शुभ दिवस सबैलाई। सर्वप्रथम म आजको अतिथिज्यूहरू र हाम्रो पत्रकार अङ्कल आन्टीहरूलाई धन्यवाद दिन चाहन्छु, हजुर यो कार्यक्रममा आइदिनु भयो भनेर। अनि अब हजुर आज हाम्रो यो चलचित्र हैरानको फर्स्ट लुक यानि पोस्टर रिलिज भइरहेको छ र म हजुरहरूलाई लय बाबा र हैरानको दुइटैको बारेमा भन्न जाँदैछु। र लभ you बाबा एउटा फ्यामिली ड्रामा थियो, जसको कारणले मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ र त्यतिखेर म अत्यन्त खुसी थिएँ र त्यही हौसलाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाएको छु र हजुरहरूको सामु जेठ 4 गते ल्याउन जाँदैछु। र अब मेरो नयाँ चलचित्र हैरान जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ एक्सन र कमेडी फुल मिक्स भएको छ र हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ र त्यही भएर यसमा पनि सस्पेन्स थ्रिलहरू राखेको छु। अनि अब अरू कुराहरू मलाई लाग्छ हाम्रो पत्रकार अङ्कल आन्टीहरूले भन्ने सोध्नुहुनेछ भनेर मलाई, र त्यतिखेर म उहाँहरूलाई जवाफ दिनेछु। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। मेरो पहिलो चलचित्र लभ you बाबा जुनबाट चाहिँ मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ। त्यसमा पनि हजुरहरू पत्रकार अङ्कल आन्टीहरूले धेरै नै हेल्प गर्नुभएको थियो। त्यही हौसला र मायाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाउने उत्साह, हैरान बनाउने एउटा आँट पाएको हुँ। र आज चाहिँ हाम्रो यो चलचित्र हैरानको पोस्टर रिलिज भएको छ। र हैरान चाहिँ एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ सबै मान्छे अहिले देशमा भएको सबै मान्छेहरूले हैरानी, जो मान्छेहरूले हैरानी खेपिराखेको छ तिनीहरूको बारेमा भनेको छ। जस्तो पुलिसहरू चोरलाई समात्नेमा हैरान छन्, अल्लारे केटाहरूले केटीहरूको माया नपाएर हैरान छन्, तिनीहरूलाई हामीहरूले राजनीतिक हैरानीहरू सबैको कुराहरूलाई मिक्स गरेर यो चलचित्र बनाएको हो। र यसमा चाहिँ एक्सन र कमेडी बले भरिपूर्ण छ। र अब हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबामा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ, त्यही भएर यसमा पनि मैले सस्पेन्स थ्रिलहरू राखेको छु। र यो चलचित्र एउटा हाई क्वालिटी र फुल बजेट चलचित्र हो।
कलाकारहरू धेरै जना हुनुहुन्छ। यो मुभी कतिमा बनेको हो?
हजुर,
यो मुभी कतिमा बनेको हो?
यो मुभी अब पहिलो कुरा हेर्नु भन्दाखेरि त्यो कुरा हजुरहरूले प्रड्युसरलाई सोध्नुपर्ने हो, किनकि त्यो मलाई चाहिएको कुराहरू उहाँहरूले यहाँ मलाई दिनुहुन्छ अनि मलाई त्यस्तो टाइपको सिनहरू खिच्ने हो। तर मेरो हिसाबमा चाहिँ यो 1 करोड क्रस भएको छ।
पहिलाको मुभी र यो अहिलेको हैरानसम्म आउँदाखेरि तपाईँले आफूले आफूलाई कसरी चाहिँ इम्प्रुभ गर्नुभएको छ कामहरूमा पहिलाको हिसाबले?
जस्तो पहिले जब मैले लभ you बाबा बनाएँ त्यतिखेर चाहिँ मैले एकान्त आफ्नै मात्र सोचलाई अगाडि बढाउन सोचेँ, किनकि मलाई त्यतिखेर धेरै कुराहरू राम्रो थाहा थिएन। मैले गर्ने कुराहरू मात्र सही थियो, अरूको कुराहरू नसुन्ने गर्थेँ। र जब मैले एडिटिङ डबिङहरूमा लभ you बाबाको एडिटिङ डबिङहरूमा हेरेँ त्यहाँ मैले आफ्नो धेरै नै मिस्टेक्सहरू पाएँ। त्यतिखेर चाहिँ मलाई थाहा भयो कि हामीहरूले एउटा ग्रुप वर्क गर्नुपर्छ, एक्लै गरेर कोही पनि मान्छे सफल हुन सक्दैन भनेर। त्यही भएर यो चलचित्र हैरानमा चाहिँ मैले होल टिमको साथ सहयोग पाएको छु। उहाँहरूले जे कुरा अलिकति राम्रो लाग्छ भने मैले त्यो कुरा पनि सुनेको छु। जस्तो मलाई यो चलचित्रमा हेल्प गर्ने भनेको गम्भीर विष्ट, उहाँ यो मुभीको के भन्छ कोरियोग्राफर, टेक्निकल डाइरेक्टर हुनुहुन्छ। उहाँले पनि मलाई धेरै नै सल्लाहहरू दिनुभयो र मैले त्यो सल्लाहहरू सुनेर बुझेर त्यसमा वर्क गरेर अगाडि बढेको छु।
यो चलचित्रले कस्तो खालको सन्देश दिन खोजेको छ विशेष गरेर?
यो चलचित्रले अहिले नेपालमा भएको यो हैरानी, जस्तो नेताले हामीहरूलाई हैरान गरिराखेको छ, मेलम्चीको पानी आउँछ आउँछ भनेको कति भइसक्यो, अहिलेसम्म आएको छैन। र मान्छेहरूको आजकल हजुरहरूलाई नै थाहा छ क्राइमहरू धेरै नै बढिरहेछ नेपालमा, र त्यो कुराहरूलाई सबैलाई समेटेर यो चलचित्र बनाइएको छ। यसले चाहिँ मान्छेहरू कसरी हैरान हुन्छन् र के कारणले हैरान हुन्छन् भन्ने कुरा बुझाएको छ।
जस्तै हरेक फिल्म सेटमा चाहिँ रमाइलो कुराहरू, रिमेम्बरेबल इन्सिडेन्टहरू हुन्छ, मेमोरेबल इन्सिडेन्टहरू हुन्छ। हैरानको दौरानमा सबैभन्दा रमाइलो घटनाहरू के के थिए?
सबैभन्दा रमाइलो घटनाहरू भनेको जब कमेडी सिनहरू आउँथे, कमेडी सिनहरू हुन्थ्यो, त्यतिखेर चाहिँ मलाई अति नै हाँस उठ्थ्यो र रमाइलो पनि हुन्थ्यो त्यो कमेडी सिनहरू। सबैजना त्यो कमेडी सिनसम्म जब कमेडी सिन हुन्थ्यो हामीहरू त्यो सिन गर्थ्यौँ अनि हाँस उठे पनि हामीहरू त्यसलाई छोड्दिनथ्यौँ। त्यो चाहिँ मेरो एउटा रमाइलो पल थियो। र नरमाइलो लाग्ने पल धेरै जस्तो थिएन, किनकि सबैजनाले मैले भनेको कुरा मान्नुहुन्थ्यो, उहाँहरूले भनेको कुरा मैले पनि बुझ्थेँ र त्यसमा वर्क गर्थेँ।
चलचित्र निर्माणको क्रममा के कस्ता हैरान हुनुभयो तपाईँ होइन, कतिको गाह्रो फिल भयो, कतिको सहजहरू भयो, त्यो विषयमा
जस्तो चलचित्र निर्माणको बेलामा एडिटिङमा जस्तो हाम्रो फुल प्याकेज भनेको 30-40 डेज थियो, तर त्यो कटेर हाम्रो फुल भएको भनेको टोटली 63 डेज हाम्रो सुटिङै भयो। हामीहरूको त्यत्रो सिन रहेछ, जब हामीले एडिटिङमा गऱ्यौँ त्यो अति नै लामो भयो र त्यसको कारणले हामीहरूले त्यसलाई छोटो बनाउनेमा हैरानी भयो र हामीहरूले त्यसलाई छोटो बनाएर लगभग 2 घन्टा 30 मिनटको चलचित्र बनाएका छौँ। त्यतिखेर अति नै दुःख पनि लागेको थियो, किनकि त्यो सिनहरू हामीहरूले कति मिहिनेतले खिचेका थियौँ, तिनीहरूलाई पनि हामीहरूले काट्नु परेको थियो। र डबिङहरूमा कहिले कलाकारहरू जस्तो बुद्धि तामाङ उहाँलाई कहिले उहाँ कहाँ जानुहुन्थ्यो, त्यतिखेर सागर अङ्कलको कहाँ टाइम हुन्थ्यो, फेरि उहाँ आउँदाखेरि सागर अङ्कलको टाइम नहुने, त्यस्तो सबैजनाको टाइम एकअर्कासित नमिल्ने, त्यस्तो भएर हैरानी भएको।
यो हैरान मुभी भनौँ न कि धेरै समय अगाडि नै भनौँ न डबिङ भन्ने के अरे सुटिङको क्रम सकिसकेको, तर किन जेठ 4 गतेको दिन चाहिँ अब भनौँ न रिलिज गर्न लाग्नु भएको छ?
जस्तो हामीहरूले चाहिँ सबसे बढी हजुरहरूलाई थाहा नै छ त्यो मुभिज बन्यो, तर हामीहरूले सबसे पहिले के गर्यौँ भन्दाखेरि प्रमोसनतिर लाग्यौँ। हामीहरूले चाहिँ कुन ठाउँमा के गर्ने र यो ठाउँमा के गर्ने, कसरी हाम्रो मुभीलाई अलिकति प्रमोसनमा लाउने भन्दाखेरि अहिले हामीहरूको डिसिजनको अनुसार हामीहरूले अब अल नेपाल कम्पिटिसन गर्न आँटेका छौँ। बच्चाहरूको ट्यालेन्टलाई बुझ्नको लागि हामीहरूले यो कम्पिटिसन गर्दैछौँ र त्यही माथि एडिटिङ डबिङहरूको कारणले पनि यो अलिकति टेक्निकल मिस्टेक्सहरूको कारणले पनि यो हैरान जेठ 4 गते रिलिज हुँदैछ।
मैले अघि नै पनि त्यो क्वेसन त सोधिसकेको छु होइन। अब जेठ 4 गतेदेखिबाट हैरान मुभी चलचित्र चाहिँ अब सम्पूर्ण हलहरूमा चाहिँ प्रदर्शन हुँदैछ होइन। सम्पूर्ण दर्शकहरूलाई हैरान यो फिल्म हेर्नको लागि चाहिँ हलसम्म के कारणले चाहिँ के अरे जानुपर्छ भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ कि जस्तो हामीहरूले अझ दर्शकहरू जो जसले जे जे खोज्नु भएको छ, जस्तो कोही कोही दर्शकहरूलाई कमेडी मनपर्छ, उहाँहरूले यो फिल्ममा कमेडी भरपुर हेर्न पाउनुहुन्छ। जो जो दर्शकहरूलाई सस्पेन्स मनपर्छ उहाँहरूले यो फिल्ममा सस्पेन्स पाउनुहुन्छ। सबैजनाले जे जे टाइपको फिल्म मनपर्छ त्यो फिल्मलाई हामीहरूले मिक्स गरेर यो चलचित्र बनाएका छौँ र यसले दिने सजेसनले चाहिँ मलाई लाग्छ हाम्रो यो देश चाहिँ अझै बढी सुधार हुन्छ भनेर।